नमस्कार, आजको क्लासमा हामीले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषय अन्तर्गत रहेर एकाइ 4 रोग सुरक्षा र प्राथमिक उपचार disease safety and first aid अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन दुर्घटना हो? यहाँ दिएका मध्ये सही उत्तर हो घाँटीमा बाहिरी वस्तु अट्किनु। यो भनेको एउटा दुर्घटना हो। मधुमेह हुनु भनेको रोग हो। उच्च रक्तचाप हुनु भनी एक प्रकारको रोग नै हो। अनि त्यसपछि क्यान्सर रोग लाग्नु भनेको पनि रोगै भइहाल्यो। त्यसैले घाँटीमा बाहिरी वस्तु अट्किनु भनेको चाहिँ एउटा दुर्घटना हो। प्रश्न नम्बर ख, तलका मध्ये कुन चाहिँ यौन रोगको रोकथामका लागि गरिने उपचार हो? यहाँ दिएका मध्ये सही उत्तर हो सुरक्षित यौन व्यवहार अपनाउनु। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई तलका मध्ये नसर्ने कुन रोग हो? यहाँ दिएका मध्ये सही उत्तर हो क्यान्सर। यो रोग सर्दैन। प्रश्न नम्बर घ, तलका मध्ये कुन एबिसी विधिमा पर्दैन? एबिसी भनेपछि एयरवे, ब्रेथिङ र सर्कुलेसन हो भने यहाँ ब्यान्डेज लेखेको छ, यो पर्दैन, त्यसैले ब्यान्डेज सही उत्तर भयो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई विपदको बेला के गर्नुपर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो संयमित भएर सुरक्षित ठाउँमा बस्नुपर्छ। अब डराएर जति सक्यो छिटो भाग्नुपर्छ लेखेको छ, जुन गलत छ। जहाँ हो त्यहीँ बस्नुपर्छ, गलत हो। अनि विपदलाई व्यवस्था गर्नुपर्छ भनेको छ, जुन पनि गलत हो। त्यसैले सही उत्तर हो संयमित भएर सुरक्षित ठाउँमा बस्नुपर्छ। यस प्रकार हामीहरूले सही उत्तरहरू छनौट गरेर सकेका छौँ, अर्थात् भनौँ सही उत्तरमा ठिक चिन्ह लगाएर सक्यौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, यौन रोग भनेको के हो? यसको रोकथाम र नियन्त्रणका लागि गरिने कुनै 4 उपाय सुझाउनुहोस्। उत्तर, यौन सम्पर्कका माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई यौन रोग भनिन्छ, जसलाई हामीले एसटिडी भन्छौँ। एड्स, सिफिलिस, गोनोरिया आदि यौन रोगका उदाहरण हुन्। अब यसको रोकथाम र नियन्त्रण गर्ने उपायहरू यस प्रकार छन्। नम्बर 1, सुरक्षित यौन व्यवहार अपनाउने तथा कन्डमको प्रयोग गर्ने। नम्बर 2, एकभन्दा बढी व्यक्तिसँग यौन सम्पर्क नराख्ने। नम्बर 3, सङ्क्रमित रगत वा सुईको प्रयोग नगर्ने। नम्बर 4, यौन रोगको शङ्का लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा गई परीक्षण तथा उपचार गराउने। यस प्रकार हामीहरूले यसको रोकथामका उपाय र नियन्त्रणका उपायहरू लेख्न सक्छौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ तपाईँ आफ्नो घर परिवारका सदस्यलाई अर्बुद रोगबाट बच्न के कस्ता सुझाव दिनुहुन्छ लेख्नुहोस्। उत्तर, अर्बुद रोग क्यान्सरबाट बच्न म आफ्ना घर परिवारका सदस्यहरूलाई निम्नलिखित सुझाव दिन्छु। नम्बर 1, धुम्रपान, मद्यपान, खैनी तथा सुर्तीजन्य पदार्थहरूको सेवन पूर्ण रूपमा बन्द गर्ने। नम्बर 2, दैनिक खानपानमा हरियो सागसब्जी, ताजा फलफुल र फाइबरयुक्त सन्तुलित भोजन समावेश गर्ने। नम्बर 3, बढी चिल्लो, पिरो, बासी, जङ्क फुड जस्ता रासायनिक रङ मिसाएका खाद्य पदार्थ नखाने। नम्बर 4, दैनिक रूपमा व्यायाम, योगासन तथा शारीरिक रूपमा सक्रिय रहने बानी बसाल्ने। नम्बर 5, शरीरमा कुनै असामान्य परिवर्तन, गाँठागुठी वा लामो समयसम्म निको नहुने घाउ खटिरा देखिएमा तुरुन्तै चिकित्सकलाई देखाउने। यस प्रकार हामीहरूले क्यान्सरबाट बच्ने उपायहरू लेख्न सक्छौँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई मुटु रोग स्वस्थ जीवनशैलीबाट नियन्त्रण गर्न सकिन्छ। यस भनाइलाई आफ्ना तर्कसहित स्पष्ट पार्नुहोस्। उत्तर, मुटु रोग धेरै हदसम्म व्यक्तिको जीवनशैलीसँग सम्बन्धित हुन्छ। नियमित शारीरिक व्यायाम गर्ने, सन्तुलित तथा पोषिलो खाना खाने, धुम्रपान र मदिरापान नगर्ने, तौल नियन्त्रण राख्ने, तनाव कम गर्ने तथा पर्याप्त आराम र निद्रा लिने बानीले रक्तचाप, कोलेस्ट्रोल र मधुमेह नियन्त्रणमा सहयोग गर्दछ। यी सबै मुटु रोगका प्रमुख जोखिम कारकहरू हुन्। साथै नियमित स्वास्थ्य परीक्षण गराउँदा रोगको समयमै पहिचान र उपचार गर्न सकिन्छ। त्यसैले स्वस्थ जीवनशैली अपनाएमा मुटु रोगको जोखिम घटाउन र यसलाई नियन्त्रण गर्न सकिन्छ। यस प्रकार हामीहरूले यो कुरा लेख्न सक्छौँ। यो निकै इम्पोर्टेन्ट छ। यदि हामीले स्वस्थ जीवनशैली अपनाएमा मुटु रोग जस्ता रोगहरूलाई नियन्त्रण गर्न सक्छौँ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई प्राथमिक उपचारका क्रममा अवलम्बन गरिने विधि उल्लेख गर्नुहोस्। उत्तर, प्राथमिक उपचारका क्रममा मुख्य रूपमा एबिसी विधिको अवलम्बन गरिन्छ, जसको विवरण यस प्रकार छन्। नम्बर ए, अब एमा चाहिँ एयरवे छ अर्थात् श्वास प्रश्वास मार्ग छ। यो भनेको चाहिँ घाइतेको श्वास फेर्ने नली वा बाटो खुला छ कि छैन भनेर जाँच्ने हो। यदि मुख वा घाँटीमा केही अट्केको भए तत्काल निकाल्ने। अब ए भनेपछि एयरवे, सेकेन्ड बी छ, बी भनेपछि ब्रेथिङ अर्थात् श्वास प्रश्वास। घाइतेले श्वास फेरिरहेको छ कि छैन हेर्ने। यदि सास फेर्न गाह्रो भएको वा बन्द भएको अवस्था छ भने कृत्रिम श्वास प्रश्वास माउथ टु माउथ दिने। नम्बर सी अर्थात् 3, यसमा चाहिँ अब सर्कुलेसन हो अर्थात् रक्त सञ्चार हो। घाइतेको नाडी वा मुटुको धड्कन छामेर रक्त सञ्चार चलिरहेको छ कि छैन भनेर सुनिश्चित गर्ने। यदि धड्कन रोकिएको छ भने चाहिँ सिपिआर विधि अपनाउने र कतै रगत बगिरहेको भए कपडा वा ब्यान्डेजले थिचेर रगत बग्न रोक्ने अर्थात् नदिने। यसरी लेखेका छौँ। ए भनेपछि एयरवे, बी भनेपछि ब्रेथिङ र सी भनेपछि सर्कुलेसन। यी दुईटा, यी तिनवटा छन्, यी तिनवटालाई फोकस गर्नुपर्ने विशेष गरी है। के के लेखेको छ यहाँ मजाले पढ्नुहोला, यही नै हो। ओके, प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई तपाईँको साथीलाई लेक लागेमा के कस्ता प्राथमिक उपचारका तरिका अपनाउनुहुन्छ? उत्तर, मेरो साथीलाई लेक लागेमा म निम्नलिखित प्राथमिक उपचारका तरिकाहरू अपनाउँछु। नम्बर 1, साथीलाई अझ माथि उकालो लैजान तुरुन्त रोकेर बिस्तारै होचो वा कम उचाइ भएको ठाउँमा ओह्रालो झार्ने। नम्बर 2, उसलाई आरामसँग बस्न दिने र न्यानो पारेर राख्ने। नम्बर 3, सास फेर्न सजिलो होस् भन्नका लागि प्रशस्त मात्रामा तरल पदार्थ, गेडागुडी रस वा मनतातो पानी पिउन दिने। नम्बर 4, अक्सिजनको व्यवस्था भएमा अर्थात् अक्सिजनको व्यवस्था भएमा अक्सिजन दिने र सम्भव भएसम्म लेक लाग्दा खाने औषधि सेवन गराउने। नम्बर 5, अवस्था गम्भीर देखिएमा ढिलो नगरी नजिकैको स्वास्थ्य चौकी अथवा अस्पताल पुर्याउने। पक्कै पनि बुझ्नुभयो तपाईँले, लेक लागेमा हामीले यो कुरा गर्न सक्छौँ। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई विद्यालयको खेल मैदानमा हुन सक्ने जोखिमबाट बच्ने उपायका सूची तयार पार्नुहोस्। उत्तर, विद्यालयको खेल मैदानमा हुन सक्ने जोखिम तथा दुर्घटनाबाट बच्ने उपायहरूको सूची यस प्रकार छ। नम्बर 1, खेल मैदानमा रहेका ढुङ्गा, इँटा, सिसाका टुक्रा वा तीखा वस्तुहरू नियमित सफा गर्ने। नम्बर 2, खेलकुद सम्बन्धी गतिविधिहरू सधैँ शिक्षक वा खेल प्रशिक्षकको प्रत्यक्ष निगरानीमा मात्र गर्ने। नम्बर 3, खेल खेल्नु अघि शरीरलाई वार्म अप गर्ने र खेलका नियमहरू पूर्ण रूपमा पालना गर्ने। नम्बर 4, आवश्यक परेको खण्डमा खेल अनुसारका सुरक्षात्मक सामग्रीहरू जस्तै हेलमेट, प्याड अनि खेलकुद जुत्ता आदि अनिवार्य प्रयोग गर्ने। नम्बर 5, खेल मैदानमा एक आपसमा ठेलाठेल नगर्ने, अनुशासन कायम राख्ने र दौडिँदा होस पुर्याउने। नम्बर 6, मैदान नजिकै प्राथमिक उपचार बक्स, फर्स्ट एड बक्सको पूर्व तयारी राख्ने। यस प्रकार हामीहरूले विद्यालयको खेल मैदानमा हुन सक्ने जोखिमबाट बच्ने उपायहरूको सूची तयार पार्न सक्छौँ। प्रश्न नम्बर 6, आगलागी विपदको बेला आफू र आफ्नो परिवारको सुरक्षाका लागि तपाईँले गर्न सक्ने कार्यहरू बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। उत्तर, आगलागी विपदको बेला आफू र आफ्नो परिवारको सुरक्षाका लागि मैले गर्न सक्ने कार्यहरू निम्न बमोजिम छन्। नम्बर 1, आगलागी हुने बित्तिकै नआत्तिकन संयमित भई सबैभन्दा पहिले घर बाहिरको सुरक्षित र खुल्ला ठाउँमा ठाउँतिर निस्किने। नम्बर 2, घरभित्र धुवा फैलिएको छ भने भुइँमा घिस्रिएर वा निहुरिएर धुवाभन्दा तल हेरेर नाकमुखमा चिसो कपडाले छोपी सुरक्षित रूपमा बाहिर निस्किने। नम्बर 3, तुरुन्तै घरको मुख्य विद्युत लाइन, मेन स्विच र ग्यास सिलिन्डरको रेगुलेटर बन्द गर्ने। नम्बर 4, दमकल, प्रहरी र छरछिमेकलाई तत्काल खबर गरी मद्दत माग्ने। नम्बर 5, घरमा अग्नि नियन्त्रक यन्त्र, पानी वा बालुवा उपलब्ध भएमा आगो निभाउन प्रयास गर्ने। नम्बर 6, जिउमा आगो लागेको खण्डमा स्टप, ड्रप एन्ड रोल, रोकिनु, भुइँमा पल्टिनु र गुड्ने विधि अपनाउने। यस प्रकार हामीहरूले आगलागी विपदको बेला आफू र आफ्नो परिवारको सुरक्षाका लागि आफूले गर्न सक्ने कार्यहरूका बुँदागत रूपमा यस प्रकारले प्रस्तुत गर्न सक्छौँ।
यहाँ सबै चिजहरू मैले बुझ्ने तरिकाले नै लेखेको कारणले गर्दा त्यति धेरै केही एक्सप्लेन गरेको चाहिँ छैन, किनकि सबै चिजहरू बुझ्ने तरिकाले नै लेखेको छु। सबै चिजहरू बुझ्नुभयो भन्ने विश्वास पनि लिएको छु। यस प्रकार हामीहरूले एकाइ 4 रोग सुरक्षा र प्राथमिक उपचार अन्तर्गत रहेर अभ्यासमा राखिएका थुप्रै प्रश्नहरूमा छलफल गरेका छौँ। कुनै पनि प्रश्नमा कन्फ्युज अथवा डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।